फाइनली साथीहरू, हाम्रो तेर्सो तलाको ढलान पनि हिजो सकियो। सो साथीहरू, यो भिडियो चाहिँ हिजोको, तर म आज बिहान मात्रै भोइस ओभर गर्दैछु। हिजो नै भिडियो एडिट गरेर हिजो नै भिडियो पोस्ट गर्ने माहौल नभएपछि म आज चाहिँ बिहानै भोइस ओभर गरेर भिडियो पोस्ट गर्ने तर्खरमा छु। सो साथीहरू, हिजो चाहिँ हाम्रो घरमा के कस्तो भयो, के के भयो, सबै कुराहरू चाहिँ म भनिहाल्छु। तर मेरो आज बिहानको भोइस भइरहेको भएर स्वर अलिकति के भाँसिए जस्तो कस्तो कस्तो भइरहेको छ, हिजोको थकानले पनि होला। यसलाई अन्यथा नलिनु होला। हिजो चाहिँ हामी बिहानै 5 बजेदेखि उठेर सबैजना लागि परिरहेका थियौँ। के के गर्नुपर्ने हो, कहाँ कहाँबाट आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू सबै भइ नै रहेको थियो। र पनि हाम्रो ढलान चाहिँ 10 बजेबाट मात्रै स्टार्ट भएको थियो साथीहरू। त्यहाँभन्दा पहिला चाहिँ अरू कुराहरू मिलाउनै ठिक्क भइरहेको थियो। 10 बजे स्टार्ट भएको भए पनि ढलान चाहिँ हाम्रो टाइममै सकिएको थियो। सो यो कुरा चाहिँ एकदमै खुसी लागिरहेको छ भने अनि बिहानैदेखि कोही तरकारी बनाउनुतिर, कोही खाना बनाउनुतिर, कोही कता कोही कता सबैजना बिजी बिजी नै भइरहेको थियौँ हामीहरू, किनकि एकदमै बिजी सेड्युल थियो हिजोको हाम्रो। कामहरू पनि कामहरू जस्तो हुँदैन क्या हाम्रो घरको। यो कुरा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ। मजाले कोही खानातिर व्यस्त हुन्छ, कोही काम गर्नतिर व्यस्त हुन्छ, कोही कता हुन्छ, कोही कता हुन्छ, तर पनि काम मजाले सकि पनि रहेको हुन्छ। त्यस्तो धेरै भार पनि परिरहेको हुँदैन कसैलाई। अनि यस्तो कुराहरू चाहिँ मलाई जहिले खुसी लाग्ने हो कि प्रायः यो कुराहरू चाहिँ मैले नोटिस गरि नै रहेको हुन्छु नि त आफ्नो घरको। अनि सो यो कुराहरू चाहिँ कति धेरै खुसी लाग्छ। अनि सो साथीहरू, हिजो चाहिँ अब यस्तै हो, सबैजना आउनु भएको थियो। हामीले बोलाए जति मान्छेहरू चाहिँ आउनु भएको थियो। अब नबोलाएको मान्छे आउने कुरा त भएन, नबोलाएको पनि एक दुईजना आउनु भएको थियो। त्यो देखेर झन् धेरै खुसी लागेको कि मलाई। अनि जो सबैजना आउनु भएको थियो, जो जतिले हाम्रो घर बनाउनुको लागि हेल्प गर्नुभएको छ, यो चाहिँ तपाईँहरूको हेल्प नै हो, सहयोग हो, हामीले मनन गरेका छौँ। र बिस्तारै कुनै दिन रिटर्न गर्ने टाइम आयो भनेपछि हामी पनि तपाईँहरूलाई यसै गरी रिटर्न गर्नेछौँ। सो साथीहरू, अनि एकदमै रमाइलो भएको थियो। मजाले कोही कता कोही कता बिजी बिजी पनि, अनि गफ पनि भइरहेको छ, समटाइम्स कुराहरू पनि भइरहेको छ, घर पनि अगाडि बढी नै रहेको छ, रमाइलो पनि भइरहेको छ। यस्तो कुराहरू हेरिराख्दा चाहिँ कति धेरै खुसी लाग्छ क्या, जुन कुरा मैले अहिले मिक्सचरबाट ढलान भएको घर लगभग लगभग मैले थाहा पाएअनुसार यो हाम्रो फर्स्ट नै होला।
एरियामा यस्तो
सो अनि मिक्सचर भयो भने पनि एकदमै धेरै इजी हुने रहेछ क्या। जति धेरै मान्छे चाहिन पर्ने थियो, जति धेरै मान्छे लगाउनु पर्ने थियो, त्यो चाहिँ चाहिँदैन रहेछ। सीमित मान्छे भयो भने पनि मिक्सचरले गर्दा सजिलो पनि हुने, छिटो पनि हुने, अनि राम्रो पनि हुने कि मसलाहरू मजाले फिटिने नि त। नभयो भने त कति गाह्रो हुन्छ मसलाहरू मान्छेहरूले नै फिट्न पर्यो भने। अनि त्यो मसला फिट्ने ठाउँ चाहिन्छ, त्यो हुन्छ नि त, तर त्यस्तो चाहिँ परेन। सो साथीहरू, हाम्रो चाहिँ हिजो अनि त्यही माथि आफ्नै ट्र्याक्टर भएको भएर सामान यतादेखि उता सार्न पनि इजी भइरहेको थियो। सो एकदमै रमाइलो, एकदमै सजिलो, एकदमै सहज तरिकाले हाम्रो हिजोको ढलान सकियो। सो साथीहरू, यो ढलानसम्म आइपुग्नको लागि जसले फाइनेन्सियल्ली हुन्छ अर मेन्टल्ली जो अब उपस्थित भएर यहाँ फिजिकल्ली जो जतिले जे जस्तोमा हेल्प गर्नुभयो, सो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, बाई बाई।